साथीहरू, के तपाईलाई थाहा छ जुन मोबाइल फोन, ल्यापटप या कम्प्युटर जस्ता चिजहरूमा तपाईले यो भिडियो हेरिरहनु भएको छ या यस्ता भिडियोहरू हेर्ने गर्नुहुन्छ, त्यसले तपाईको आँखादेखि लिएर शरीरसम्म कति असर पार्ने गर्छ? तपाईको मोबाइलको त्यो स्क्रिनले तपाईको शरीरलाई के असर पारिरहेको छ र त्यो असरलाई कन्ट्रोल गर्न के गर्नुपर्छ तपाईले यस भिडियोमा थाहा पाउनुहुनेछ। मोबाइल लगायत अरू इलेक्ट्रोनिक्सहरू हेर्दा त्यसको स्क्रिनबाट आउने ब्लू लाइटको असर कति पर्ने गर्छ र त्यसबाट बच्ने उपाय थाहा पाउनुको लागि यस भिडियोलाई कति पनि नछुटाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो Nepali fact channel fact Nepal. साथीहरू, आजभोलिको यो समयमा सबैजसो मानिसहरूको साथमा एउटा मोबाइल फोन त अवश्य पनि रहेको हुन्छ। तपाईलाई थाहा होला, सानो बच्चादेखि लिएर जवानसम्म सबैको हात हातमा मोबाइल फोनहरू हुने गर्छ। साथै नै आजभोलि मोबाइल फोनहरू निकै आवश्यक पनि रहेका छन्। त्यसैले त हामीहरू धेरै समय मोबाइलहरूमा बिताउने गर्छौँ, धेरै समय मोबाइलको स्क्रिन हेरेर बस्ने गर्छौँ। तर के तपाईलाई थाहा छ तपाईको त्यो फोनको स्क्रिनले तपाईको शरीरलाई कति हानि पुर्याउने गर्छ? हो, मोबाइलको स्क्रिनदेखि लिएर ल्यापटप, कम्प्युटर, टिभी जस्ता इलेक्ट्रोनिक्सहरूको स्क्रिनबाट आउने ब्लू लाइटले तपाईको आँखादेखि लिएर शरीरसम्म निकै हानि पुर्याउने गर्छ। यो होइन कि ती कुराहरूले तपाईको ज्यानै लिन्छ, तपाईलाई मारिदिन्छ, त्यस्तो होइन, तर तपाईको शरीरमा नराम्रो इम्प्याक्ट्सहरू पार्ने गर्छ। साथीहरू, तपाईलाई यो कुरा थाहा छ कि छैन, हाम्रो शरीरमा एउटा नेचुरल क्लक रहेको हुन्छ जसले हाम्रो सुत्ने उठ्ने साइकललाई मेन्टेन गर्ने गर्छ। मतलब एउटा यस्तो सिस्टम जसले गर्दा हाम्रो शरीरलाई थाहा हुन्छ कि कुन बेला सुत्ने, कुन बेला उठ्ने। रात परेको बेला हामीहरूलाई निद लाग्छ, दिउँसो हामीहरूलाई निद लाग्दैन। त्यस्तो हाम्रो शरीरको स्लिप वेक साइकललाई मेन्टेन गर्ने गर्छ। हो, त्यही सिस्टमलाई नै मोबाइलले बिगार्ने गर्छ। मोबाइल चलाउनाले हाम्रो स्लिप वेक साइकललाई नराम्रो तरिकाले असर पर्ने गर्छ, अझ स्पेसल्ली रातिमा मोबाइल चलाउनाले। के हुन्छ भने जब हामी थाकेका हुन्छौँ या जब रात पर्छ तब हाम्रो शरीरमा मेलाटोनिन नामको एउटा हर्मोन प्रड्युस हुन्छ। त्यसको असर जब बढ्दै जान्छ तब हामीहरूलाई अलिअलि गर्दै निद लाग्ने गर्छ। त्यसै कारणले हामीहरू निदाउने गर्छौँ। यस्तो कुरा हाम्रो शरीरमा पहिल्यैदेखि हुँदै आइरहेको छ। हाम्रा पुर्खाहरू पनि यही काम गर्थे, रातिमा सुत्ने, उज्यालो भयो भने उठेर काम गर्ने। हाम्रो शरीर नै यसै तरिकाले चलिआएको छ। तर जब टेक्नोलोजी बढ्दै गयो, mobile phone, laptop, computer, tablet जस्ता इलेक्ट्रोनिक्सहरू हाम्रो जीवनमा इम्पोर्टेन्ट रोल प्ले गर्न थाले, जब यी कुराहरूको धेरै प्रयोग हुन थाल्यो तबदेखि हाम्रो सिस्टम बिग्रिन थालेको छ। त्यसैगरी हामीहरूको एउटा बानी नै बसिसकेको छ कि सुत्ने समयमा मोबाइल चलाउने। हामीहरू सुत्नको लागि बेडमा गयो भने आनन्दले 2-3 घन्टासम्म मोबाइल चलाएरै बस्ने गर्छौँ। र तपाईँहरूलाई यो कुरा पनि थाहा होला कि हामीहरूलाई निद लाग्दैन। तपाईँलाई कहिले यस्तो भएको होला कि तपाईँ केही बेरसम्म मोबाइल चलाउनुहुन्छ र जब तपाईँ निदाउन कोसिस गर्नुहुन्छ, तपाईँ सुत्न कोसिस गर्नुहुन्छ, तब तपाईँलाई निद लाग्दैन, तपाईँलाई निद्रा फिटिकै आउँदैन। यता फर्क्यो उता फर्क्यो तपाईँलाई निद नै आउँदैन र फेरि तपाईँ त्यही मोबाइल चलाउन थाल्नुहुन्छ। धेरै समयपछि जब 11-12 बज्छ तब गएर तपाईँलाई निद लाग्छ, तब गएर तपाईँ निदाउनुहुन्छ र थोरै समय सुत्नाले तपाईँको निद पुरा हुँदैन। यो सबको कारण हो तपाईँको मोबाइलको स्क्रिन। के हुन्छ भने जब दिन हुन्छ, उज्यालोको समय हुन्छ, तब हाम्रो आँखाले दिमागलाई दिन भएको इन्फर्मेसन पठाउँछ र जब अँध्यारो हुन्छ तब रात परेको इन्फर्मेसन पठाउँछ। अनि हाम्रो दिमागले थाहा पाउँछ कि रात पर्यो र हाम्रो शरीरमा मेलाटोनिन नामको एउटा हर्मोन प्रड्युस हुन्छ र हामीहरूलाई निद्रा लाग्ने गर्छ। तर जब हामीहरू मोबाइल फोन, ल्यापटप या ट्याब्लेट चलाइरहेका हुन्छौँ तब त्यो कुरा बिग्रन्छ। कुरा के हो भने जो मोबाइल फोन, ल्यापटप, ट्याब्लेट या कम्प्युटरहरू हुन्छन् ती सबैको स्क्रिनले ब्लू लाइटलाई एमिट गर्ने गर्छन् र त्यो ब्लू लाइटले नै हामीहरूलाई सुत्न दिँदैन। ब्लू लाइट अरू लाइटभन्दा हाम्रो आँखाको लागि अलि धेरै इफेक्टिभ रहेको हुन्छ। जब हामी मोबाइल चलाइरहेका हुन्छौँ तब हाम्रो दिमागले दिउँसै भएको सिग्नल पाउँछ। मोबाइलहरूको स्क्रिनबाट आउने आर्टिफिसियल ब्लू लाइटहरू यस्ता हुन्छन् कि त्यसले गर्दा दिमागले आँखाबाट धेरै ब्लू लाइटको सिग्नल पाउँछ र बडीमा यस्ता हर्मोन्सहरू प्रड्युस हुन्छन् जसले हामीहरूलाई सुत्न दिँदैनन्। अनि जब हामीहरू मोबाइल चलाइरहेका हुन्छौँ तब हाम्रो दिमागले आँखाबाट दिउँसै भएको सिग्नल पाउँछ। दिमागलाई लाग्छ कि दिउँसै भएको छ, तर रियालिटीमा रात परेको हुन्छ र शरीरमा मेलाटोनिन हार्मोन प्रड्युस नै हुँदैन र हामीहरूलाई निद्रा लाग्दैन। र तपाईँलाई त थाहा नै होला निद्रा हाम्रो शरीरको लागि कति इम्पोर्टेन्ट रहेको छ। निद्रा सधैँ पुरा लिनुपर्छ नै, किनकि धेरै साइन्टिस्टहरूको रिसर्च अनुसार यदि निद्रा तपाईँको शरीरमा कम भइराख्यो भने, शरीरमा मेलाटोनिन हर्मोनको मात्रा ठिकसँग प्रड्युस भइदिएन भने थुप्रै प्रब्लम्सहरू देखिन सक्छन्, जस्तै टाउको दुख्ने, स्मरण शक्ति कम हुने, पढाइ या अरू कुराहरूमा ध्यान लगाउन नसकिने, डिप्रेसन, आँखा कमजोर हुनु लगायत कुनै केसेसहरूमा त क्यान्सर पनि हो। र ब्लू लाइटले हाम्रो शरीरमा धेरै नेगेटिभ इम्प्याक्ट्सहरू गर्ने गर्छ।
यदि तपाईलाई यी सब कुराहरूबाट बच्नु छ भने तपाईलाई केही कुराहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईले सुत्नुभन्दा 1 घण्टा अगाडि आफ्नो मोबाइल हेर्न बन्द गर्नुभयो भने यो कुरा सबैभन्दा बेस्ट र इफेक्टिभ रहनेछ। यसो गर्नाले तपाई राम्रो निद्रा लिन सक्नुहुनेछ र तपाईको अर्को दिन राम्रो हुनेछ। यदि तपाईले यसो गर्ने बानी बसाउनु भयो भने तपाईको स्वास्थ्यको लागि निकै राम्रो असर पर्नेछ। तर यदि तपाईको रातिमा मोबाइल चलाउने बानी नै बसिसकेको छ, तपाई त्यो बानी छोड्नै सक्नुहुन्न भने तपाईले रातिमा मोबाइल चलाउँदा मोबाइलमा रहेका नाइट मोड या रिडिङ मोड जस्ता फिचरहरू युज गर्न सक्नुहुन्छ, जो आजभोलिका हरेक मोबाइलहरूमा हुने गर्छन्। र तपाईको मोबाइलमा छैन भने पनि प्ले स्टोरमा थुप्रै एप्सहरू रहेका छन् जसले तपाईको मोबाइलको स्क्रिनलाई हल्का रातो कलरको बनाइदिन्छ। स्क्रिन हल्का रेडिस हुने गर्छ, जसले स्क्रिनबाट आउने ब्लू लाइटलाई धेरै हदसम्म रोक्ने गर्छ र ब्लू लाइटबाट केही हदसम्म तपाई बच्न सक्नुहुन्छ। फेरि यस्तो होइन कि त्यस्ता मोड अन गरेपछि केही हुँदैन, ब्लू लाइट पुरा खतम हुने गर्छ। त्यस्तो सोचेर ती मोडहरू अन गरेर फुल ब्राइटनेसमा बनाएर चलाउनु भयो भने त्यसले केही फाइदा गर्नेवाला छैन। मोबाइलमा त्यस्ता मोड अन गरेर ब्राइटनेस पनि पुरा लो गराएर चलाउनु भयो भने बल्ल त्यसले फाइदा गर्ने गर्छ। धेरै मानिसहरू हुन्छन् त्यस्ता मोडहरू अन गर्छन् तर ब्राइटनेस फुल बनाएर चलाउँछन्, त्यसको केही मतलब हुँदैन। अनि अर्को कुरा के गर्न सक्नुहुन्छ भने तपाई मोबाइल, ल्यापटप या कम्प्युटरहरूमा काम गर्दा या हेर्दा ब्लू लाइट रोक्ने ग्लासेसहरू युज गर्न सक्नुहुन्छ। आई हस्पिटलहरूमा, चस्मा पसलहरूमा तपाईले सजिलै त्यस्ता चस्माहरू पाउन सक्नुहुन्छ जसले स्क्रिनबाट निस्किने ब्लू लाइटलाई तपाईको आँखाभित्र जान दिँदैन, आँखामा जान दिँदैन। साथीहरू, यदि तपाईले राम्रो निद्रा पाउनु छ भने, तपाईको स्वास्थ्य राम्रो गराउनु छ भने त्यही सुत्नुभन्दा 1 घण्टा अगाडि मोबाइल चलाउन बन्द गर्ने बानी बसाउनुहोस् र ब्लू लाइटबाट बच्न अन्य मैले भनेका कुराहरू फलो गर्न सक्नुहुन्छ। त्यही हो, मोबाइल नचलाउनु त मैले भन्न सक्दैन, किनकि म तपाई सबैले मोबाइल चलाउने गर्छौँ, तर लिमिटमा चलाउनुहोस्, आफ्नो शरीरलाई पनि ध्यानमा राखेर चलाउनुहोस्। हाम्रो शरीर राम्रो छ त सबै राम्रो छ, होइन र? ल साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र यस भिडियोको लागि पनि फ्याक्ट नेपाल फ्यामिलीको एक सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद। र तपाई पनि कमेन्टमा सजेसन र कुनै कुरा जान्नको लागि कमेन्ट गर्न सक्नुहुन्छ। र प्लिज यो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल बजाउनुहोस्, किनकि यस च्यानलमा तपाईले यस्तै नलेजेबल एन्ड इन्ट्रेस्टिङ भिडियोहरू पाइरहनुहुनेछ। आजको लागि यति नै, धन्यवाद।